एमडीएमएस खरिदमा भ्रष्टाचार, दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष सहित 19 जना विरुद्ध मुद्दा दायर। 91 करोड 98 लाख 30 हजार रुपियाँ बिगो माग, सोबारे सम्पूर्ण जानकारी। विकास आयोजना पूरा हुँदैनन् भन्ने निराशा अब तोड्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। कसैसँग आफूहरूले घाँटी नजोडेको र निश्चित उद्देश्यका लागि सहकार्य गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। 5 प्रतिस्पर्धीलाई ब्याक गराउँदै रासपाले मिलन लिम्बूलाई बनायो इलाम 2 मा उम्मेद्वार। प्रदेश सरकारको भागभण्डामा जुटेन सहमति, गठबन्धन दलहरूको आआफ्नै अडान। प्रहरी समायोजन ऐन जतिसक्दो छिटो अगाडि बढाउने उपप्रधानमन्त्री रवि लामिछानेको जिकिर। बाँदर नियन्त्रणका लागि बन्यो अध्ययन समिति। गृहले काउन्सिलसँग माग्यो हिरासत छल्न अस्पताल भर्ना हुने प्रविधि रोक्ने बारेमा रायसहितको प्रतिवेदन। बागमती सरकारमा विस्तार, हानेपाका बज्राचार्यले लिए नेपाली भाषामा मन्त्रीको शपथ। मुस्ताङको मार्फा खोलामा बाढी, बेनी जोमसोम यातायात अवरुद्ध। एसीमा चिट चोराएको आरोपमा नक्कली गार्ड र शिक्षक पक्राउ। चैते धानको न्यूनतम समर्थन मूल्य तोकियो, किसानले प्रति क्विन्टल 2800 पाउने। कर्णाली पुलबाट हाम फाल्दा डुबेका साईको शव भेटियो, साथीसँगै जोसिँदा डुबेका थिए कर्णालीमा। शिक्षा मन्त्री सुमनाको आफ्नै मन्त्रालयमा छड्के, हाटामा संलग्न 20 कर्मचारीमाथि स्पष्टीकरण। राम्रो सो नपाएको भन्दै सलिनाको प्रदर्शन स्थगित। जिल्लाको फैसला विरुद्ध उच्च अदालतमा गएका सन्दीपको पहिलो सुनाई चैत 23 गते हुने। आगामी वर्ष 753वटा स्थानीय तहले 77 अर्ब 50 करोड राजस्व पाउने। बिना मगरलाई सह इन्चार्ज नस्वीकार्ने भन्दै सिनियर 5 केन्द्रीय सदस्यले गरे छलफल बहिष्कार। चक्कु प्रहार गरेर अमेरिकामा 4 जनाको हत्या। र नेपाल ए र आयरल्यान्ड ए बीचको खेल तालिका परिवर्तन। शुक्रबारबाट टी20 श्रृङ्खला सुरु। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 16 गते शुक्रबार, मार्च 29 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष, निर्देशक, उपनिर्देशक लगायत 19 जना विरुद्ध 91 करोड 98 लाख 30 हजार 882 रुपियाँ बराबरको बिगो माग्दा विषय विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। Mobile device management system MDMS खरिदमा अनियमितता गरेको अभियोगमा आयोगले प्राधिकरणका पूर्व अध्यक्ष पुरुषोत्तम खनाल र दिगम्बर झा, पूर्व वरिष्ठ निर्देशक आनन्दराज खनाल, बहालौला निर्देशक दिपेश आचार्य, सुरेन्द्र हाजार र अच्युत नन्द मिश्रलाई प्रतिवादी बनाएको हो। अख्तियारले प्राधिकरणका उपनिर्देशक मिनबहादुर अर्याल, विनोद चन्द्र श्रेष्ठ, रेवती रमण पन्त, सन्दीप अधिकारी, सूर्यप्रसाद लामिछाने, सहायक निर्देशक विजय कुमार यादव, प्रतीक्षा पौडेल र निरजन कोइराला विरुद्ध पनि मुद्दा दायर गरेको छ। यस्तै अनियमितता गरेको आरोपमा दुईवटा कम्पनी र प्रतिनिधि विरुद्ध पनि मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले सरकारी कर्मचारी र अन्य सरकारवाला कम्पनीको हकमा फरक फरक दावी रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुठारा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्नुपर्ने बताउनु भएको छ। संसदमा बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको 52 बैठकलाई सम्बोधन गर्दै उहाँले विकास निर्माणका आयोजनाहरू पूरा हुँदैनन् भन्ने निराशा तोड्नुपर्नेमा जोड दिनुभएको छ। विकास आयोजनालाई राम्रो गर्नुपर्नेमा पुरस्कृत र ढिला सुस्ती गर्नेलाई दण्डित गर्ने नीति योजना कार्यान्वयनबाट र कार्यक्रमबाट सुशासन स्थापित गर्दै विकास आयोजनाको कामलाई तीव्रता दिन सकिन्छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, कुण्ठा र निराशालाई चिरेर देश आशाको नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ भन्नेतर्फ गम्भीर रूपले ध्यान दिन समेत म आग्रह गर्दछु। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा संशोधन गरेर नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि परिवर्तन गरेको जानकारी गराउँदै प्रधानमन्त्रीले यस पटक नीति तथा कार्यक्रममा पर्याप्त छलफल गरेर हुने समय र सोही आधारमा बजेट प्रस्ताव गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढ र सबलीकरणको लागि पनि तीन तहको सरकारको बीचमा प्रभावकारी समन्वय कायम गर्न संविधानमा उल्लेखित एकल तथा साझा अधिकारका विषयमा नेपाल सरकारको कार्यविस्तृतीकरण प्रतिवेदनलाई परिमार्जन तथा सुधारको काम अन्तिम चरणमा पुर्याएको बताउनु भएको छ। उहाँले तीन तहको समन्वयको लागि विद्यमान संवैधानिक कानूनी संरचना र संयन्त्रको सबलीकरण गर्दै प्रभावकारी परिचालनमा विशेष ध्यान दिन निर्देशन दिनुभयो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले कसैसँग घाँटी नजोडेको बताउनु भएको छ। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, गठबन्धन फुट्ने भएपछि हामीले थामेका हौं। यो समीकरणलाई भुलचुकमा पनि कसैले गठबन्धन नभन्नुहोला। यो गठबन्धन होइन, कसैको कसैसँग घाँटी जोडिएको छैन। यो गठबन्धन जस्तो घिनलाग्दो कुरा पनि होइन। हिजोको गठबन्धन एमाले विरुद्ध थियो, तर यो कसैको विरुद्ध होइन। यो समीकरण देश विकासका लागि हो। हामी एक ठाउँमा छौं, एक उद्देश्यका लागि सहयात्रा गरेका हौं। हामीले संकल्प पत्र पनि सार्वजनिक गरिसकेका छौं। यो समीकरण अनुकूल रहेको छ। एमाले आफ्नो नीति तथा हैसियतका साथ अगाडि बढेको छ। उहाँले विपक्षी दलले सत्ताबाट बाहिरिएपछिको आक्रोश सदनमा पोख्ने गरेको आरोप लगाउनु भएको छ। आफूले प्रधानमन्त्रीको अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै तमसा गरेको पनि उहाँको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा हुने उपनिर्वाचनमा मिलन लिम्बुलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वारका लागि दरखास्त दिएका अन्य 5 जना पछाडि हटेपछि लिम्बू सर्वसम्मत उम्मेद्वार बनेका हुन्। रासपामा प्राइमरी इलेक्सनका माध्यमबाट उम्मेद्वार छनौट हुने प्रावधान रहेको छ। त्यस बमोजिम प्राइमरी इलेक्सनका लागि 6 जनाको दरखास्त परेको थियो, तर बिहिबार लिम्बुलाई समर्थन गर्दै 5 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएको महामन्त्री डाक्टर मुकुल ढकालको भनाइरहेको छ। मिलन लिम्बू हाम्रो सर्वसम्मत उम्मेद्वार बन्नु भएको छ। उहाँलाई जिताउनका लागि पार्टी एक डिग्गा भएर लाग्छ, उहाँको भनाइ छ। प्राइमरी इलेक्सनका लागि दरखास्त दिएका 6 जनालाई नै बिहिबार केन्द्रीय कार्यालयमा छलफलका लागि बोलाइएको थियो। महेन्द्र थापा बाहेक 5 जना छलफलमा उपस्थित भएका थिए। महामन्त्री ढकालका अनुसार नेताहरूले सर्वसम्मत उम्मेद्वार खडा गर्दा राम्रो सन्देश जाने बताएका थिए। स्थानीय जनजाति तथा शिक्षित युवा भएकाले पनि लिम्बुलाई उभ्याउने विषयमा सबैजनाको सहमत भएको उहाँको भनाइरहेको छ। थापाले भने फोन मार्फत उनलाई समर्थन जनाएको महामन्त्री ढकालको भनाइरहेको छ। हालै मात्र माओवादी परित्याग गरेका लिम्बुले रासपाको प्राइमरी चुनावमा दरखास्त हाल्नु अगाडि पार्टीको सदस्यता लिएका थिए। अब उनलाई पूर्वी क्षेत्रबाट पार्टीको खम्बाको रूपमा प्रोजेक्ट गरिने रासपा स्रोतले जनाएको छ। उहाँले चुनाव जिते पनि हारे पनि पूर्वमा पहिलो नम्बरमा जनजातिको नेताको रूपमा रासपामा सक्रिय रहनुहुनेछ भन्ने स्रोतले भनेको छ। लिम्बू पहिचानवादी धारका युवा हुन्। उनले कोशी नामाकरणको विरोध गरिरहेका पहिचान पक्षधरसँग साझा उम्मेद्वार बनाउन चाहेका थिए, तर टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वारीको घोषणा गरेका थिए। स्वतन्त्र लड्दा चुनाव जित्ने छाँट नदेखेपछि उनी रासपा प्रवेश गरेका हुन्। सत्ता समीकरण बदलिएको एक महिना पुग्न लाग्दा समेत प्रदेश सरकारको भागबण्डामा गठबन्धन दलबीच सहमति जुटेको छैन। सत्ता घटक एमाले, माओवादी र एकीकृत समाजवादीका आफ्ना अडानले सहमति जुट्न नसकेको हो। यद्यपि शीर्ष नेताहरूले सहमति नजिकै पुगेको दावी गर्दै आएका छन्। चैत 12 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले, माओवादी र एकीकृत समाजवादीको शीर्ष नेता सम्मिलित बैठकमा सीट बाँडफाँडका सम्बन्धमा छलफल भएको थियो। सोही दिन माओवादी केन्द्रको बागमती प्रदेश बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 13 गतेसम्म प्रदेश भागबण्डा टुंग्याउने बताएका थिए। सीट बाँडफाँडको विषयमा चैत 13 गते प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा करिब 1 घण्टा छलफल भएको थियो। तर सीट बाँडफाँडमा पनि कुनै सहमति नभएको प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। बुधबार बालुवाटारमा बसेको पार्टी पदाधिकारीको बैठकमा प्रदेश तहको भागबण्डामा दलहरूबीच छलफल भइरहेकाले पनि कुनै सहमति नभएको पनि ब्रिफिङ गरिएको थियो। बिहिबारसम्म भागबण्डाको टुङ्गो लगाउने भनिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुगेकाले सहमति हुने सम्भावना नदेखिएको जनाइएको थियो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले कोशी र कर्णाली बाहेक अन्यमा समस्या नभएको दावी समेत गरेका छन्। अध्यक्ष ओली काठमाडौँ फर्केपछि शुक्रबारसम्म सहमति आउन सक्ने उनको अनुमान रहेको छ। कर्णालीमा माओवादीको दावीलाई आन्तरिक समस्या भएको पनि उनको तर्क रहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी समायोजन नभएका कारण प्रदेशहरूले काम गर्न नसकेको बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै लामिछानेले प्रदेशको औचित्यमा प्रश्न उठ्नुमा भने प्रहरी समायोजनको मात्रै कारण नभएको बताउनु भएको छ। बैठकमा प्रहरी प्रदेश समायोजन हुन नसकेकोले पनि शान्त सुरक्षा र विपद व्यवस्थापनमा पनि समस्या परेको विषयमा छलफल भएको थियो। छलफलमा मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव र गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रहरी समायोजन जस्ता अत्यावश्यक विषयमा समेत नटुङ्गिँदा संघीयताको औचित्यमै प्रश्न उठ्न थालेको बताएका थिए। जवाफमा गृहमन्त्री लामिछानेले प्रहरी समायोजन विधेयक जतिसक्दो छिटो अगाडि बढाउने तयारीमा रहेको जानकारी गराउँदै भने संविधानले प्रदेशलाई दिएको अधिकार नदिने भन्ने हुँदैन, त्यसमा पनि केही विलम्ब भएको होला, तर त्यतिले मात्रै प्रदेशले काम गर्न नसकेको भनेर औचित्यमै प्रश्न उठाउनु जायज होइन। बैठकमा गण्डकीका मुख्यमन्त्री पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश बेवास्ता गरिरहेको भन्दै त्यसै पार्टीका सभापति गृहमन्त्री हुँदा अधिकार दिने कुरा कानून बनाउने कुरामा आशंका रहेको बताएका थिए। गृहमन्त्री लामिछानेले संविधान अनुसार कानून बनाउने वा परिमार्जन गर्ने कुरामा राजनैतिक प्रश्नले फरक नपर्ने धारणा व्यक्त गरे। राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकले विभिन्न 13वटा निर्णयहरू सार्वजनिक गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको समितिको बैठकले विभिन्न निर्णय सार्वजनिक गरेको हो। बैठकले प्रदेशबीच समन्वय गरी सबै प्रदेशका सवारी करका दरहरूमा एकता ल्याउने निष्कर्ष निकालेको छ। त्यसअनुसार संघ, प्रदेश र स्थानीय समन्वय समिति तथा आन्तर सम्बन्धमा पनि ऐन 2077 को दफा 22 बमोजिम विषयगत समितिले छलफल गरी समाधान गर्न निर्देशन दिने निर्णय भएको छ। बैठकले बचत तथा ऋण सहकारी संस्थामा समस्या देखिएको भन्दै सहकारी संस्थामा लगानी भए ऋण असुली सम्बन्धी पनि मुद्दामा कारवाही र किनारा लगाउन र संस्थाले परिचालन गर्ने बचत तथा प्रदान गर्ने कर्जाको सुरक्षा व्यवस्था गर्न पनि र कर्जा सुरक्षण कोष तथा कर्जा प्रवाहमा शुद्धताको लागि कायम गर्न र कर्जा प्रवाहमा सूचना प्राप्त गर्नको लागि सरकारी ऐन 2074 को दफा 81 मा व्यवस्था भएको कर्जा सूचना स्थापना गर्ने निर्णय गरेको व्यवस्थाका लागि अर्थ मन्त्रालयले सहजीकरण गर्ने भएको छ। सवारी वन क्षेत्रमा प्रयोग गरे बापत आयोजनाको उपलब्ध गराउने जग्गाको क्षेत्रफल हदबन्दी भन्दा बढी हुने, यस्तो भएमा पनि आयोजनाहरूको जग्गा उपलब्ध गराउन समस्या भएको प्रति समितिले छलफल गरेको छ। गृह मन्त्रालयले नेपाल मेडिकल काउन्सिलसँग हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्ने बारेमा रायसहितको प्रतिवेदन मागेको छ। बिहिबार मन्त्रालयका शाखा अधिकृत दिपेश बिडारीले काउन्सिललाई पत्र काट्दै रायसहितको प्रतिवेदन माग गरेका हुन्। मन्त्रालयले विभिन्न विषयमा आधार बनाएर प्रतिवेदन बुझाउन समेत आग्रह गरेको छ। पक्राउ परेका व्यक्तिका लागि चिकित्सकीय सेवा उपलब्ध गराउने बारेमा विभिन्न देशले गरेको कानूनी प्रावधान भएका मापदण्ड र चिकित्सकीय आधार संलग्नता पत्रमा उल्लेख गर्न आग्रह गरिएको छ। चिकित्सकीय सेवा उपलब्ध गराउने सम्बन्धमा नेपालको विद्यमान कानून प्रबन्ध र अभ्यासमा नेपाल मेडिकल काउन्सिलको संलग्नता र हालसम्म काउन्सिलमा सहभागी भएको घटनाको विवरण तथा ती निष्कर्ष बुझाउन पनि भनिएको छ। हिरासतमा राख्नु पूर्व मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 अनुसार अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने र अभियुक्त बिरामी भई उपचार गराउनुपर्ने देखिएमा अदालत वा मुद्दा हेर्ने अधिकारीले उपचारको व्यवस्था गर्न आदेश दिने व्यवस्था रहेको भन्दै अनावश्यक अस्पताल बस्ने प्रविधि रोक्न काउन्सिलले प्रतिवेदन माग गरेको छ। हाम्रो नेपाली पार्टीलाई सहभागी बनाएर बागमती प्रदेश सरकार विस्तार भएको छ। बिहिबार हानेपाबाट प्रदेशसभा सदस्य शैलेन्द्रमान बज्राचार्यले संस्कृत पर्यटन तथा शहरी मन्त्रीको रूपमा शपथ ग्रहण गरेका हुन्। उनले नेवारी भाषामा शपथ लिएका छन्। अब बागमती प्रदेश सरकारमा माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाल पार्टी सामेल भएको छ भने एमाले केही दिनभित्र सरकारमा सामेल हुने जनाइएको छ। मुस्ताङको घरपुजोङ गाउँपालिका 3 मार्फामा पर्ने राजखोला मार्फा खोलामा बिहिबार दिउँसो अचानक बाढी आउँदा यातायात अवरुद्ध भएको छ। धौलागिरी दोस्रो र टुक्चेचुली हिमालको बीचमा पर्ने धम्पुसचुली हिमाल फेदमा पर्ने काशीघन क्षेत्रमा रहेको हिउँ दिउँसोको चर्को घामले पग्लँदा ठाडो खरे खोलामा बाढी आएको हो। स्थानीय जनहित माध्यमिक विद्यालय जोमसोमका शिक्षक सुदीप नेपालीका अनुसार दिउँसो 3:30 बजेबाट बाढी आएको थियो। ठाडो खरे खोलामा कालो लेदो माटो सहितको बाढी आएको बेनी जोमसोम सडक यातायात अवरुद्ध भएको जनाएको हो। एसईई परीक्षामा चिट चोरेको आरोपमा बारा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको देवताल गाउँपालिका 6 घर भएका कैलैया उपमहानगरपालिका 2 स्थित अमर माविका कार्यरत शिक्षक सुरेन्द्र यादव र बाराको आदर्श कोल गाउँपालिका 3 घर भई बारागढी गाउँपालिका 1 मा रहेका जनता माविका नक्कली गार्डको रूपमा खटिएका विनोद प्रकाश यादव रहेका छन्। विनोदले नक्कली गार्ड बनेर चिट चोरेको प्रहरीले आरोप लगाएको छ। पक्राउ परेका शिक्षकले भने मोबाइल मार्फत चिट चोराउन भूमिका खेलेको आरोप छ। सरकारले चालु आर्थिक वर्ष 80-81 को लागि चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपियाँ 28 पैसा तोकेको हो। तर 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा भने सरकारले 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरबाट हुन आउने तौल घटाई कायम हुन आउने तौलको आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय गरेको छ। होलीको दिन कैलालीको चिसापानी पुलबाट कर्णाली नदीमा हाम फाल्दा बेपत्ता भएका युवकको शव 4 दिनपछि फेला परेको छ। कैलालीको लम्कीचुवा नगरपालिका 3 का 30 वर्षका लोकेन्द्र साईको शव पुलबाट 15 किलोमिटर तल फेला परेको हो। गत सोमबार दिउँसो उनीसहित 17 जना कर्णाली पुलबाट कर्णाली नदीमा हाम फालेका थिए। 16औं नम्बरमा हाम फालेका उनी पौडने क्रममा नदीमा डुबेका थिए। प्रहरीका अनुसार साईको शव बिहिबार टिकापुर 2 संकटी घाटमा भेटिएको हो। साई बेपत्ता भए लगत्तै नजिकै रहेको बोटबाट खोजी गरे पनि भेटिएका थिएनन्। घटना लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको गोताखोर टीम समेत परिचालित गरिएको थियो। प्रहरीले पुलबाट हाम फालेका 17 मध्ये 8 जनालाई नियन्त्रणमा लिएर सोधपुछ समेत गरेको थियो। हाजिर गरी बिना जानकारी कार्यालयबाट बाहिर गएको सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 20 कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। यही चैत 14 गते मन्त्रालयका विभिन्न महाशाखा तथा शाखामा गरिएको आन्तरिक छड्केमा ती कर्मचारी हाजिरी गरी मन्त्रालयबाट बाहिरको पाइएको जानकारी गराइएको थियो। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा मन्त्रालयको प्रशासन शाखाबाट छड्के गरिएको थियो। कार्यकक्षमा नभेटिने तथा कार्यालय समयको पालना नगर्ने कर्मचारीलाई सोधिएको स्पष्टीकरण चित्तबुझ्दो नआए कानून अनुसार कारबाही हुने मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। यस किसिमको अनुगमन तथा छड्के मन्त्रालय अन्तर्गतको विभाग तथा कार्यालयमा समेत निरन्तर रूपमा हुने र कार्यालय समयमा बिना जानकारी अनुपस्थित हुने तथा तोकिएको सम्पूर्ण जिम्मेवारी पूरा नगर्ने कर्मचारीमाथि कानून अनुसार कारबाही गर्ने जनाइएको छ। फिल्म सलिनाको प्रदर्शन स्थगित भएको छ। शुक्रबारबाट देशभर प्रदर्शनमा आउने तयारीमा रहेको फिल्मको अन्तिम समयमा आएर प्रदर्शन स्थगित गरिएको हो। फिल्मका निर्देशक तेजस राज जोशी हुन्। चलचित्रघरले फिल्मलाई राम्रो र उपयुक्त सो नदिएको भन्दै फिल्मको प्रदर्शन स्थगित गरिएको निर्देशक तेजस राज जोशीको भनाइरहेको छ। चलचित्रघरले हामीलाई हेपेर बिहान 11 बजेको सो दिएको छ। जोशीले भने पहिलो दिनमा राम्रो र उपयुक्त सोच त दिनु पर्यो नि। नेपालमा पहिलो पटक एनिमेसन फिल्म बनाउन लागेको बताउँदै हलले प्रोत्साहन गर्नुको साटो आफूहरूलाई सो नदिएर हेला गरेको जोशीको भनाइरहेको छ। पछि उपयुक्त सो मिल्ने समयमा लगाउनेछौ। उनले थपे, सलिना नेपालमा बनेको पहिलो एनिमेटेड फिल्म हो। रेनमेकर एनिमेसन एकेडेमीद्वारा निर्मित काल्पनिक कथामा बनेको फिल्म निर्देशक तेजस राज जोशी र श्रुति श्रेष्ठले निर्माण गरेका हुन्। शिवपुरी र श्रुति श्रेष्ठको संयुक्त सम्पादन रहेको छ। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेको पहिलो सुनवाईको मिति तोकेको छ। बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीपको जिल्ला अदालत काठमाडौँले फैसला पुनरावलोकनका लागि उच्च अदालतमा निवेदन दिएका थिए। तारिख बुझेकाले पनि अब पहिलो सुनवाई चैत 23 गते शुक्रबार हुने उच्च अदालत पाटनका सूचना अधिकारी अर्जुन आचार्यले जानकारी दिएका छन्। एक पक्षले मात्रै पुनरावलोकनको लागि निवेदन दिएको भए पनि चैत 23 गते झगडिया झिकाउने आदेश हुने थियो। तर सरकारी पक्ष पनि पुनरावलोकनका लागि गएकाले दुवैजनालाई एक अर्काको पुनरावलोकन सुनाउने काम हुने भएको छ। त्यसपछि दुवै निवेदकलाई सँगै राखेर निरन्तरता सुनाई हुने पनि उच्च अदालतले जनाएको छ। गत वर्ष गौशाला 26 ले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको मुद्दा दर्ता गराएकी थिइन्। उक्त मुद्दामा काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय सुनाएको छ। उक्त फैसलामा चित्त नबुझाएपछि सन्दीप उच्च अदालत पाटन गएका हुन्। सरकारी पक्ष पनि उनी नाबालिग नै रहेको भन्दै फैसला पुनरावलोकनका लागि गएको छ। सरकारले आगामी आर्थिक वर्ष 81-82 का लागि अन्तर सरकार प्रदेश स्थानीय तह राजस्व बाँडफाँडको अनुमति लक्ष्य निर्धारण गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षको लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा हिसाब बमोजिम अनुमानित राजस्वको विनियोजन गर्न यकिन गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार आगामी वर्ष प्राप्त राजस्वबाट अन्तर सरकारी निकाय तथा प्रदेश र सरकार तथा स्थानीय तहलाई समान 77 अर्ब 50 करोड़ रुपियाँ प्रदान गर्ने निर्णय भएको छ। यसो गर्दा 7वटा प्रदेश बराबर 753 स्थानीय तहलाई राजस्व प्राप्त गरिनेछ। यसैगरी वित्तीय समानुकरण अनुसारको अनुदानको परिणाम अनुसार 7 प्रदेशको लागि 60 अर्ब रुपियाँ र स्थानीय तहको लागि 88 अर्ब रुपियाँ स्वीकृत गर्ने निर्णय समेत सरकारले गरेको छ। माओवादी सिनियर केन्द्रीय सदस्यको छलफलमा प्रदेशको सह इन्चार्ज बिना मगरलाई बनाएको प्रति विवाद उत्पन्न भएको छ। फागुन 16 गते स्थायी समितिको बैठकले सुदूरपश्चिम प्रदेशको इन्चार्जमा गिरिराजमणि पोखरेल र सह इन्चार्जमा बिना मगरलाई जिम्मेवार तोकेको थियो। जुनियर सह इन्चार्ज बनाएको भन्दै सोही दिनबाट विरोध गरेका माओवादीका नेताले धनगढ़ीमा भएको छलफल पनि बहिष्कार गरेका छन्। हेमराज भट्टराई, हरि ग्यावली, नेपबहादुर चौधरी, वीरमान चौधरी र भगत बटुवालले सामूहिक रूपमा बैठक बहिष्कार गरेका हुन्। प्रदेश इन्चार्ज पोखरेल, सह इन्चार्ज मगरको उपस्थितिमा केन्द्रीय सदस्य तथा प्रदेश सचिवालय सदस्यको बैठकमा एजेन्डा तयारका लागि बसेको छलफलमा 5 जना सिनियर केन्द्रीय सदस्यले बहिष्कार गरेका हुन्। गत स्थायी समितिले प्रदेशको संगठन सम्बन्धी गरेको निर्णयमा असहमति जनाउँदै उक्त निर्णयसँग नसचिएको भन्दै बैठक बहिष्कार गरेको धर्मराज भट्टको भनाइरहेको छ। अमेरिकाको इलिनोइस राज्यमा एक व्यक्तिले धारिलो हतियार प्रहार गरी 4 जनाको हत्या गरेका छन्। आक्रमणमा परी 7 जना घाइते भएका छन्। राफोर्ड शहरका प्रमुख प्रहरी कार्ला रेडका अनुसार एक जना 22 वर्षीय युवकले चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट 2 महिला र 2 पुरुषको मृत्यु भएको छ। उनीहरू 15 देखि 63 वर्ष उमेर समूहका रहेका छन्। घाइतेमध्ये एकको अवस्था गम्भीर रहेको छ। आक्रमण गर्ने व्यक्तिलाई यी प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। प्रहरीका अनुसार हत्याको कारण भने खुलाइएको छैन। नेपाल क्रिकेट संघ क्यानले नेपालको ए टोली र आयरल्यान्डको ए टोली बीचको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको तालिका परिवर्तन गरेको छ। बिहिबारबाट सुरु भएको प्रतियोगिताको पहिलो खेल वर्षाका कारण मैदान भिजेका कारण टस पनि हुन नपाइकन रद्द भएपछि क्यानले तालिका नै परिवर्तन गरेको हो। अब तीनवटा खेलको तालिका टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेल भने शुक्रबार हुनेछ। यस्तै दोस्रो खेल शनिबार र तेस्रो खेल आउँदो सोमबार हुने तय भएको छ। सबै खेल किर्तिपुरको क्रिकेट मैदानमा हुनेछ। यसैगरी नेपालले ए टोली र आयरल्यान्डसँगको ए टोली बीचको तीनवटा खेल एकदिवसीय क्रिकेट श्रृङ्खला आउँदो बुधबार हुने जनाएको छ। आयरल्यान्ड ए टोलीलाई आयरल्यान्ड वुल्भ्स नाम दिएको छ। यसअगाडि नेपाली राष्ट्रिय क्रिकेट टोली र आयरल्यान्ड वुल्भ्स बीच 2 खेलको टी20 क्रिकेट श्रृङ्खला नेपालले 2-0 जितेको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।